हामीले चाहिँ आकाशतिर हेरेर हाम्रो बिग्रिएको हो कि तल हेर्नु पर्यो, हाम्रो जमिनमा के छ, माटा के छन्, ढुङ्गा के छन्, रुख के छ, बारी के छ, सबै कुरा हामीले हेर्नु पर्यो होइन। त्यसपछि चाहिँ देश बन्छ। र देशको हरेक पालिकामा हामी के चाहन्छौँ भन्दाखेरि श्रमदान बिना चाहिँ देश बन्दैन कि। देश बनाउनु छ भने तिनवटा मुख्य कुरा हो। एउटा श्रमदान, नेपाल बनाउने भने अत्यावश्यक छ, चाहिन्छ नै, यो बिना देश बन्दैन। अर्को चाहिँ मेड इन नेपाल, आत्मनिर्भर नेपाल होइन। विदेशबाट 15-16 खरब आउँछ पैसा, अनि 15-16 खरब फेरि विदेश जान्छ के। हामीले खानेकुरा लाउने कुरा सबै बाहिरबाट आएको छ कि। यो चाहिँ हामीले खानेकुरा नेपालमा नहुने हो होइन नि त। त्यसले भन्छ कि पैसा रुखमा फल्छ, फल्छ, उतो रुखमा नि पैसा फल्छ, उयो रुखमा नि पैसा फल्छ, यो रुखमा नि पैसा फल्छ होइन।
सबै पैसै पैसा उनीहरू त।
सबै पैसा, पैसा पातमा फल्छ, पातमा नि पैसा फल्छ, पैसा माटोमा छ, ढुङ्गामा छ। एउटा यही माटो ढुङ्गा कति महँगो छ विदेशमा किन्नु पर्यो भने, एउटा पहाडलाई मात्रै तपाईँलाई खरबौँ पर्छ कि त्यो कुराहरू होइन। अहिले भर्खरै हामीले कोसीबाट प्लेन जहाज चढेर अमेरिका अस्ट्रेलिया पुगिन्छ कि। नेपाल ल्यान्डलक कन्ट्री होइन कि, माइन्ड लक कन्ट्री हो। यहाँको दिमागको ढक्कन लगाएको छ कि यहाँनिर है, कालो चस्मा लागेको छ, हामीले सबै अन्धकार देख्छौँ कि। यस्तो स्वर्ग जस्तो देश छ, यस्तो भगवान् जस्तो जनता खान है, सबै कुरा राम्रो छ होइन। नेतृत्व नभएर एकजुट हुन नसकेर अब चाहिँ हामी नेतृत्व आइसक्नु भएको छ, हामी सबै छौँ है। अब जनता मिल्नु पर्यो, एकजुट हुनु पर्यो, देश चाहिँ बन्छ। 5 वर्षमा हरेक नेपाललाई करोडपति पनि बनाउन सकिन्छ, शिक्षा स्वास्थ्य सबै फ्री गर्न सकिन्छ। कोही हजुरबाहरू विदेश जानु परेन, बाहिर हाम्रो पालामा केही नभएर विदेश जानु पर्ने त होइन नि है। अब पर्दैन तपाईँहरूलाई विदेश जान, देश फर्किनुहोस्, गाउँ फर्किनुहोस् है, सहरबाट गाउँतिर फर्किनुहोस्, विदेशबाट देशतिर फर्किनुहोस्। र हामीले चाहिँ आकाशतिर हेरेर हाम्रो बिग्रिएको हुन्छ। र देशको हरेक पालिकामा हामी के चाहन्छौँ भन्दाखेरि श्रमदान बिना चाहिँ देश बन्दैन।